आजको यस भिडियोमा हामी जान्नेछौँ युट्युबले तपाईलाई के के चिज कतिखेर दिन्छ। यदि तपाईहरूले भर्खर भर्खर युट्युब च्यानल सुरु गर्नुभएको छ र तपाई युट्युबर बन्न चाहनुहुन्छ भने यस भिडियो अवश्य हेर्नुहोला। आज तपाईहरूलाई सबै कुरा बताउन गइरहेको छु। 0 सब्स्क्राइबरदेखि 100 मिलियन सब्स्क्राइबरसम्म युट्युबले तपाईलाई के के चिज दिन्छ त। सँगसँगै युट्युबले तपाईहरूलाई नयाँ नयाँ फिचर्सहरू पनि दिन्छ। यदि तपाईहरूले यी सबै कुराहरू जान्नुभएमा युट्युबमा काम गर्न एकदमै सजिलो हुनेछ। युट्युबले तपाईलाई कहिलेदेखि पैसा दिन थाल्छ, साथसाथै विभिन्न अवार्डहरू पनि दिन्छ। ती अवार्डहरू कतिखेर पाउनुहुनेछ तपाईहरूले यस भिडियोबाट जान्न सक्नुहुन्छ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला ताकि तपाईहरूले पछि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ अलराउन्डर हर्क युट्युब च्यानल। युट्युब च्यानलमा 0 सब्स्क्राइबर हुँदा तपाईले कस्तो खालको बेनिफिट पाउनुहुन्छ, त्यसरी नै 50 सब्स्क्राइबर अनि 100 सब्स्क्राइबर, यसरी नै 500 सब्स्क्राइबर हुँदा तपाईले युट्युबबाट कस्तो खालको बेनिफिट पाउनुहुनेछ त। जति सब्स्क्राइबरहरू बढ्दै जान्छ हामीहरूले पाउने बेनिफिट पनि त्यति नै बढ्दै जान्छ। सँगसँगै हामीहरूले रिवार्डहरू पनि बिस्तारै बिस्तारै पाउन सुरु गर्छौँ। यसरी नै 1000 subscriber, 10,000 subscriber, 100K, 1 million, 10 million, 50 million, 100 मिलियनमा युट्युबले के कस्ता रिवार्डहरू चाहिँ दिन्छ त। सबैभन्दा पहिला कुरा गरौँ, यदि तपाईहरूले भर्खर भर्खर युट्युब च्यानल खोल्नु भएको छ भने त्यतिखेर तपाईको 0 सब्स्क्राइबर हुन्छ। 0 सब्स्क्राइबरमा पनि युट्युबले हामीलाई धेरै बेनिफिट दिन्छ। पहिलो बेनिफिट रहेको छ मेन्सन गर्ने। तपाईको च्यानलमा 0 सब्स्क्राइबर भए पनि तपाईले ठुला ठुला युट्युबरलाई मेन्सन गर्न सक्नुहुनेछ। तपाईहरूले भिडियोको टाइटलमा, डिस्क्रिप्सनमा एट the rate लेखी मेन्सन गर्न सक्नुहुन्छ। यदि तपाईहरूले मेन्सन गर्नुभएमा यसको नोटिफिकेसन ठुलो युट्युबर्सहरूकोमा पनि पुग्छ, जसले गर्दा तपाईको भिडियो उनीहरूले हेर्न सक्छन्। अर्को रहेको छ कम्युनिटी ट्याब। पहिला 1000 सब्स्क्राइबमा मिल्थ्यो, त्यसपछि 500 सब्स्क्राइबरमा र अहिले चाहिँ 0 सब्स्क्राइबरमा पनि यो फिचर चाहिँ उपलब्ध हुन्छ। तपाईहरूले यहाँ कुनै पनि कुराहरू पोस्ट गर्न सक्नुहुन्छ अथवा भिडियो पोस्ट गर्दै हुनुहुन्छ भने त्यो इन्फर्मेसन पनि तपाईहरूले चाहिँ कम्युनिटी ट्याबमा गएर पोस्ट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईको सब्स्क्राइबरहरूले पहिले नै जानकारी पाउन सक्छन्। कम्युनिटी ट्याबको प्रयोग गरेर सब्स्क्राइबर पनि गेन गर्न सकिन्छ। अब मानौ तपाईको सब्स्क्राइबर्सहरू बिस्तारै बढ्दै 50 सब्स्क्राइबर भयो भने त्यतिखेर तपाईहरूले मोबाइलबाट नै लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ। लाइभमा आएर वाच टाइम बढाउन सक्नुहुन्छ। यसरी नै आफ्नो सब्स्क्राइबरको इन्गेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबमा लाइभ आउन चाहनुहुन्छ भने तपाईको कम्तीमा 50 सब्स्क्राइबर्स हुनुपर्छ। अब मानौ तपाईको च्यानलमा 500 सब्स्क्राइबर पुग्यो भने तपाईहरूले युट्युबबाट पैसा अर्न गर्न सक्नुहुन्छ, तर हाफ 50% मात्र मोनिटाइज गराउन सक्नुहुन्छ, तर एडहरूबाट आउँदैन। एडहरूबाट त्यतिखेर आउँछ जब तपाईको युट्युब च्यानल चाहिँ फुल्ली मोनिटाइज हुन्छ। यहाँ तपाईहरूले मेम्बरसिपबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईको भिडियो हेरेर कोहीले गिफ्टहरू पठाउन सक्छन्, सपिङबाट अर्निङ गर्न सकिन्छ। यसलाई भनिन्छ हाफ मोनिटाइजेसन। अब मानौ तपाईको च्यानलमा 1000 सब्स्क्राइबर पुग्यो। 1000 सब्स्क्राइबरमा तपाईहरूले आफ्नो च्यानल फुल्ली मोनिटाइज गर्न सक्नुहुन्छ। अब बिस्तारै युट्युब तपाईहरूलाई पैसा दिन थाल्छ, तर साथमा 4000 घन्टा वाच टाइम पुग्नुपर्छ वा 10 मिलियन सर्ट भ्युज हुनुपर्छ लास्ट 90 डेजमा। अब मानौ तपाईको च्यानलमा 10,000 सब्स्क्राइबर्स पुग्यो, त्यतिखेर युट्युबले तपाईहरूलाई के दिन्छ त? पहिला 10,000 सब्स्क्राइबर्स पुगेपछि तपाईहरूलाई युट्युबले स्टोरीको फिचर दिन्थ्यो, तर अहिले यो फिचर 10,000 सब्स्क्राइबरमा पनि दिँदैन। 10,000 सब्स्क्राइबरमा तपाईहरूलाई खासै केही पनि मिल्दैन। अब कुरा गरौँ तपाईको सब्स्क्राइबर्स चाहिँ 100K अथवा 1 लाख पुग्यो, त्यतिखेर युट्युबले तपाईहरूलाई के के दिन्छ त? सबैभन्दा पहिला भेरिफिकेसन टिक मिल्छ, 100K subscriber पुगेपछि तपाईहरुलाई युट्युबको तर्फबाट अवार्डहरु मिल्न सुरु हुन्छ। 100K सब्स्क्राइबरमा युट्युबको तर्फबाट सिल्भर प्ले बटन मिल्छ। यो ओरिजिनली सिल्भरबाट चाहिँ बनेको होइन, तर यो एउटा अवार्ड हो जसको नाम चाहिँ सिल्भर प्ले बटन, जसको कलर चाहिँ सिल्भर कलरको रहेको छ। यदि तपाईहरुको सब्स्क्राइबर 10 लाख पुगेमा युट्युबले तपाईहरुलाई गोल्ड प्ले बटन दिन्छ। नेक्स्ट अवार्ड मिल्छ 10 मिलियन सब्स्क्राइबर अथवा 1 करोड सब्स्क्राइबरमा, त्यो अवार्ड हो diamond play button. Next award मिल्छ 50 मिलियन सब्स्क्राइबरमा, त्यो अवार्ड हो रुबी प्ले बटन। युट्युबमा जब 100 मिलियन सब्स्क्राइबर पुग्छ, नेक्स्ट अवार्ड मिल्छ, त्यो हो रेड प्ले बटन। यदि तपाईहरुले यस भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभएको भए थाहा पाउनुभयो होला कि 0 सब्स्क्राइबरदेखि 100 मिलियन सब्स्क्राइबरसम्म युट्युबले के कस्ता अवार्डहरु दिन्छ, साथसाथै हाम्रो युट्युब च्यानलमा के कस्ता फिचर्सहरु एड गरिदिन्छ। हस् त आजको लागि मैले तपाईहरुलाई यति नै गरेँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।